म त पानीले बाटो नपाएर घर नपाएर त्यहाँ बसी बसी घर हिँडेँ।
हो र? तर्न नसकेर
तर नसकेर मेरो।
है। ल, यहाँ यति यति भनाइबाटै पनि काफी छ र यहाँको कपनको हालत हामी देखाइरहेका छौँ। ल, बक्स कलभर्टभन्दा माथि के छ स्थिति? बक्स कलभर्ट माथि पनि आएको छ कि यही पानी फर्केको हो कि के हो माथि?
हो। ए पानी चाहिँ उता फर्किएको हो।
हो र? उता त्यो बाइक गएकोतिर चाहिँ
त्यता चाहिँ पक्का हो, यताको पानी चाहिँ तपाईँको उता फर्किएको हो कि यहाँ जस्तै आयो नि, यो भनेपछि उतातिर गएको हो क्या, उताबाट आयो
ए हो, ए अनि त्यो सरलाई मैले सोध्न लागेको, यो जुन आयो नि भरिएर, त्यस्तै माथि ओभरफ्लो भएको छैन?
ए हजुर। होइन छैन, उताबाट सब क्लियर आयो। जब यतातिर पल भयो नि त्यसपछि चाहिँ तपाईँको ढङ्ग सानो भएर मात्रै यसरी आयो क्या।
ए
उताबाट आउँदैन, जस्तै यो पानी चाहिँ अब धेरै भएर उता फर्कियो हो, उताबाट चाहिँ त्यस्तो समस्याले आएन, यहीँबाट मात्रै हो।
उता फर्केको हो। ए माथिबाट फेरि उम्लिरहेको छ पानी माथि त।
माथि उम्लिरहेको कि तपाईँ त अब भर्यो नि त, भरेपछि तपाईँको बिचबिचमा पल छ नि त, अब जस्तो राखेको मौलेबाट हो, त्यसलाई चाहिँ निकाल्नु त्यस्तो बुक्लो बुक्लो भएको क्या।
ए हो, अघि कहाँसम्म थियो सर पानी?
यहीँ तपाईँको खुट्टा छन्।
ए माथिसम्मै थियो।
हजुर हजुर, त्यहाँ थियो, अहिले कम भयो।
ए अहिले कम भयो भनेको यो बक्स कलभर्ट यो बनाउँदैछ नि होइन, त्यस्तै तलसम्म बन्यो भने डुब्दैन त कि?
हजुर त्यसको लागि चाहिँ त्यति बेला समस्या आउँदैन जस्तो छ, किनभने तपाईँको माथि त आएन नि त। जब यहाँबाट निक्ल्यो हो नि त, यहाँको पानी चाहिँ उता ओभरफ्लो भएर उता गएको हो क्या, माथितिरबाट चाहिँ काम पुरा भएर भइसकेपछि चाहिँ आएन।
हो, ए हो। हजुर पसले हो यहाँको, के नाम सरको?
हजुर मेरो तोलक श्रेष्ठ।
ए है सर, माथि समस्या छैन त्यसो भए।
हजुर हजुर। छैन छैन छैन, अहिले होइन, होइन गइरह होइन, हुँदैन हुँदैन, त्यो खाल्टो छ कि सटर।
यो भित्र भित्र जान सकिन्छ? सटरको छेउमा, सटरकै छेउमा नि खाल्डो छ। ए हो,
हामीले बनाएको बरु सुरक्षा भएर बसेका थियौँ, अहिले नेताले बनाएको सुरक्षा भएन हामीलाई,
नेताले बनाएको चाहिँ झन् असुरक्षित भयो है।
भएन, सुरक्षा भएन।
कुन नेताको हो यो
बरु खोइ अब नेता चाहिँ कुन कुन हो चिन्दिनँ म।
भन्नुहोस् त, को नेता हो यहाँ, को नेताको छ यो क्षेत्र?
हजुर, खोइ कुन कुन नेता हो नि थाहा छैन।
थाहा छैन। हजुरलाई थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन है। नमस्कार, म कृष्ण कटेल। कपनको बाढीको अवस्था र जनताको स्थिति देखाइरहेका छौँ। तल खने बालेन शाहले
हजुर, त्यसै गऱ्यो भने चाहिँ समाधान हुन्छ सर।
हो र? यहाँ खोला खनिसकेपछि त फेरि कतिपयको घरै जाला नि त।
हजुर सर। वारिपारि यसो मान्छे हिँड्ने बाटो हुन्छ सर।
भनेको खोलालाई चाहिँ खोलाकै रूपमा बग्न दिनु पर्यो भन्ने हो तपाईँको धारणा होइन?
हजुर सर।
हुँदैन, त्यसरी हुँदैन, त्यसरी बगेर हुँदैन,
हजुर सर।
खोला होइन,
खोला बगेर हुँदैन। त्यसै कारण त्यो सेलो हालेर आउनुपर्छ।
अनि खोला नबगेर के भाँडामा थापेर हुन्छ त आमा?
हामीले पहिला हामीले सर यहाँ सुन्नु, पहिला हामीले यहाँ पैसा उठाएर हामी जनताले नै यहाँ एउटा ढल हाल्दाखेरि काम गरेको थियो बरु। अनि यो पछिको ढल हाल्दाखेरि यो धेरै आएको खोलो त, पछिको ढलले केही काम गरेन क्या यहाँ।
है हो। र यो आम मानिसहरूको यो दैनिकी र यहाँ हिँड्नको लागि बहिनी कहाँदेखि आउनुभयो तपाईँ भन्नुहोस्, के नाम हो तपाईँको?
म यहीँ परतिरदेखि। मेरो नाम निक्सा पराजुली हो।
है, अघि बाढी आउँदा देख्नुभयो?
हजुर। देखिनँ नि मैले।
कहिलेकाहीँ देख्नु भएको छ?
हजुर, देखाएको छ।
तर्न सकिन्छ?
सकिँदैन होला, म यता बस्दिनँ, उता माङ्कालतिर बस्ने हो।
हो, यो त किन सकिन्न तर्न भनेको चाहिँ ठुलो आउँछ बाढी है।
हजुर। हजुर, ठुलो आउँछ।
यो खोला कि बाटो त त्यसो भए?
खोइ यो खोलै होला नि, पानी आएको बेलामा खोला हो, नभएको बेलामा बाटो।
तलतिर त बालेन शाहले खनेका छन् त
खनेको छन्, अब यहाँ खन्दैनन्, खन्न दिएनन् रे नि त यता।
है, उता खनेको ठाउँमा डुबेको छैन भन्छन्
खन्न नदिए भन्छन्। छैन, यता चाहिँ अब खन्न दिएनन्।
है। के गर्नु पर्थ्यो, खन्न दिनु पर्थ्यो कि पर्दैन थियो होला?
खन्न दिनु पर्थ्यो नि, सधैँभरिको समस्या।
किन
अनि खन्न दिएपछि त पानी खोले खोले जान्थ्यो नि त।
हो र? यति बेला फेरि हामी भदौको समयमा छौँ। यो कपनको बाढी र बाटैबाट बाढी बगिरहेको अवस्था, मान्छे बगाउन सक्ने खालको स्थिति देखाइरहेका छौँ। यसको समाधान के गर्नु पर्ला?
खोइ अब त्यो त अब हामीलाई के थाहा, अब माथिबाट बनाउँदैछ भन्छन्, अब कहिले सकेसम्म छिटो बनाइदिए हुन्थ्यो भन्ने, चाँडोमा।
चाँडो बन्नु पर्यो होइन त?
हजुर।
चाँडो बन्नु पऱ्यो क्या।
तपाईँहरूको भनाइ पनि त्यही हो। मान्छे बाक्लिए र एउटा सिमेन्टेड भयो, खेतमा पनि रिचार्ज हुन पाएन पानी, होइन?
त्यस्तो भएको। अनि पहिला बरु हामीले यहाँ पैसा उठाएर हाल्दाखेरि पैसा उठाएर हामीले पिच पनि गरेका थियौँ, त्यो बेला पनि राम्रो थियो बाटो, केही थिएन।
तपाईँले त अनौठो कुरा गर्नुभयो, खोला बग्न दिनुहुन्न भन्नुभयो त के भनेको त्यो?
होइन, खोला बग्न दिनु हुन्न भने होइन, यसको सजाउ गरेर ल्याउनु पर्यो।
खन्नु चाहिँ हुँदैन।
खन्न
माथि वडा अध्यक्ष नवराज भट्टराईको घरतिर जे बनिँदैछ एउटा स्ल्याब, त्यस्तै बनाउँदै तलसम्म झारौँ भन्ने हो।
त्यस हजुर हजुर, त्यसै गरी आउनु पर्यो।
तल फेरि बालेन शाहले खनिदिएका छन्।
अब जसरी हुन्छ अब त्यसरी त्यो छोड्यो भने त यहाँ त झन् बिजोग भइहाल्छ त नि, त्यसरी गयो भने त
खुल्ला राखेपछि त पानी खोलाबाट मात्रै बग्ला नि त, बाहिर जनताको घरमा नआउला नि,
आउँदैन। हो, त्यो खुला राख्यो भने खुला राखे पनि आउँछ सर यो।
हो र?
हो, बरु त्यसरी स्यालो बाँध्दै आयो भने चाहिँ आउँदैन होला, तल गहिरो खोलो गहिरिँदै जान्छ।
हजुरको यो पसल घर यही हो, घरबेटी नै हो?
हजुर, उयो हजुर
घर जान्छ भन्ने टेन्सनले हो क्या?
घर त किन जानु र सर?
जाँदैन, यत्रो छ होइन खोला।
ऊ उहाँबाट लानु पर्ने त, यहाँबाट बढी भनेर झन् हेपेर खनेर ल्याइरहेछ। पहिला 47 सालदेखि मैले ढुङ्गा हालेर लगाएको छु, मेरो सुरक्षा मैले गरेको छु।
ए हजुर,
मैले गाह्रो नभत्काउनुहोस्, मेरो गाह्रो यहाँ भत्काउनु पर्दैन, तपाईँले लगाएको भन्दा।
हजुरले किनेको चाहिँ 47 सालमा?
हजुर, 47 सालमा किनेर
त्यति बेला चाहिँ यहाँ खरै छ भनेर भनेनन् किन्दाखेरि?
खरे छैन भने खरे थिएन, कुलो थियो।
कुलो थियो।
कुलो थियो भनेर लियो, कुलो थियो भनेर उनीहरूले अब ल्याएर खसाइहाले। अनि यहाँ त कस्तो थियो भने झाडी थियो, झाडी थियो, झाडी यहाँ त।
तपाईँलाई फसाछन् नि, कुन चाहिँ दलालले फसायो तपाईँलाई?
अब फसायो नि अब यतैतिर दलालीहरूले।
त्यति बेला ह्युम पाइप हालेको थियो तलबाट, ढल हालेकै थिएन।
हालेको थिएन, कुलो मात्रै थियो, कुलो मात्रै थियो।
ए
अनि भनेर हामीले छाप्रो हालेर घर बनायो होइन, टहरो बनाएर, कसैले खोलो आउँछ भनेनन्। अब बनाएको त्यही वर्षै आएर खोलो त घरभित्र टमटमहरू भरिगयो, गुका लिएर त यत्रो यत्रो भरियो।
बर्बादै भएछ त।
अनि म त रोएर बसिरहेँ, अनि त्यहाँदेखि कसैले भनेनन्, ल ठिकै छ भनेर। अनि पछि भत्काएर अनि एक ढलान बनायौँ।
खै हामी त अहिले भर्खरै आएको, हामी आउँदा त त्यति चाहिँ थियो।
तपाईँको कहाँ बस्नुहुन्छ तपाईँ?
हामी भित्र छैन, हाम्रो त छैन।
भित्र पानी पस्छ? भित्र पस्दैन? अघि माथि माथि आएको थियो त्यसो भए है।
हजुर।
पक्कै पनि कहाँसम्म आएको थियो भन्नुहोस् त दिदी?
यही माथिसम्म पस्न पस्न खोजेको थियो त्यहाँबाट चाहिँ।
है हजुरको नाम के हो?
अब त्यो बाटो मेरो सुनिता कार्की।
यति माथि अग्लो यो तपाईँले डिल बनाउनु भएको छ नि?
यो पहिला पस्यो नि त, पहिला होइन एक दुईचोटि पस्यो, अनि हेर यो ट्याङ्की स्याङ्की पस्यो, यहाँ पसलमा पसेको थियो, अनि हेर हामीले लगाएको
ए पस्छ भनेर हो? ए यो डिल पनि देखाउनु होला। र हामी देखिरहेका छौँ यो फिल्डमा यो चाहिँ भनिसकेपछि पानी नआओस् भनेर बनाउनु भयो। कहिले, यसपालि कि पोहोर?
अस्तितिर बनाएको, यो असारको 12-15तिर बनाएको
त्यहाँबाट पसेको छैन है।
छैन। पछि पछि
उता हेर्नुहोस् त हाम्रो चेलीबेटी तरेको हुन त अब खोला सुकिसक्यो अहिले त।
अहिले सुकिसक्यो।
अघि त उहाँहरू त अघिदेखि कुर्नु भएको है पारी जानलाई।
हो, यहाँ त पानी आएपछि त तर्नै सकिँदैन, तर्नै सकिँदैन।
यो खोला हो कि यो बाटो हो त यो
अब तल ढल छ, ढलबाट पास नभएर अब खोला बनाएको छ अहिले
है? अब पानी आउँदा खोलो, नआउँदा बाटो होइन त?
बाटो, त्यही हो।
महिमा भण्डारी।
कुन कलेज तपाईँको?
रिलायन्स।
कहाँनिर बस्नुहुन्छ यहाँ?
म उता नेपाल टेलिकम अगाडि।
ए त्यता बस्न कहिलेकाहीँ पानी आउँदाखेरि हिँड्न गाह्रो हुन्छ होला यहाँ होइन?
गाह्रो हुन्छ त्यो।
बाढी आउँदा पर्नु भएको छ कि छैन बाढीको टाइममा भन्नुहोस् त अहिलेसम्म?
खै। छैन।
जे होस् आवत जावत गर्न समस्या भयो होइन? के नाम हजुरको चाहिँ?
महिमा।
महिमा है। ल भनेपछि पहिले माछा मार्ने ठाउँ।
हजुर,
यहाँ गाडीको स्थिति देख्न सक्नुहुन्छ।
हामीले माछा मार्छौँ। हजुर, हर्कबहादुर लामा।
तपाईँको नाम के हो? एकदमै डुबानको क्षेत्र हुन्छ यो, आसपास अघि पछि बाटो हुन्छ, तर पानी आइसकेपछि यो खोला जसरी उर्लिन्छ र बक्स कलभर्ट त माथि बन्दैछ, तर पनि चाँडो समाधान निस्केको छैन। नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, मेरो मिना।
है अनि बाढी आउँदा तर्न सकिँदैन
सकिँदैन नि,
है? कति वर्षदेखि हुनुहुन्छ तपाईँ यहाँ?
म यहाँ 47 सालदेखि,
47 सालदेखि। कहिलेदेखि डुबाउन थालेको यहाँ?
47 सालदेखि नै डुबाउँछ यहाँ,
हरेक वर्ष यसै गरी आउँछ र?
हरेक वर्ष आउँछ, यत्तिकै आउँछ, यत्तिकै हो।
हो र? ए एकदमै हामी यो फिल्डमा छौँ, जनताहरूको यो स्थिति। सर के आराम हुनुहुन्छ नि हजुर?
हजुर आराम।
है शुभ नाम चाहिँ के हो तपाईँको?
राजु खड्का।
है के छ यहाँ?
हजुर
अब अहिले त सुक्यो, अघि खोला थियो।
अहिले त अलि सुक्यो सर।
किन यो बिजोग हुन्छ यहाँ
यो पहिला खोला थियो र सर, त्यही भएर पुरेको भएर चाहिँ बिजोग।
है?
हजुर
यो कथा जस्तो भयो, एकादेशमा खोला थियो रे
हजुर, एकादेशमा चाहिँ खोलै थियो र सर।
है, अहिले पुर्यो।
हजुर सर, अहिले पुरेर चाहिँ माथि माथि खोला आयो सर।
तर हामीले पहिला उठाएर यहाँ
यो समाधान कसरी निकाल्न सकिन्छ भन्नुहोस् त?
समाधान त यो खोलै छोडो भने समाधान हुन्छ सर।
खोलै छोडो भने?
हजुर समाधान हुन्छ।
ए
वारी पारी बाटो खोलो छोडो भने चाहिँ समाधान हुन्छ।
ए पहिले छाप्रो थियो
हजुर, अनि भत्काएर एउटा ढलान बनायौँ। अनि एउटा ढलान बनाएपछि अनि फेरि अनि अब पछि बनाउनु पऱ्यो भनेर नि माथि अनि यो तल थपेको, त्यति भएको हो।
है, त्यही त त्यो खालको अवस्था छ र वास्तवमै जनताहरूको यो हो हो पक्कै पनि।
बरु हामी नै बसेका थियौँ क्या सुरक्षा गरेर। अहिले नेताले के गर्यो,
हजुरको चाहिँ कहाँनिर यतै बस्नुहुन्छ?
होइन, मेरो त कोठा हो।
ए कोठा ठिक छ, यही घरमा बस्नुहुन्छ। शुभ नाम चाहिँ हजुरको?
हजुर, मेरो भगवती खाती।
ए जे होस् आउँदाखेरि तर्न सकिँदैन पानी?
सकिँदैन।
ए
आउँदाखेरि ठुलै आउँछ, बच्चाहरू नि बगाउला भन्ने, फेरि अस्ति कुकुरै बगायो त्यहाँबाट।
ए जिउँदै कुकुर?
हजुर, तल गएर निकालेछु
ओहो।
त्यो त ढलमै
भन्थे।
ए अनि यो वारपार गर्न अब आफूलाई त एक हिसाबले जोगिएला, केटाकेटीलाई अझ समस्या होला है?
पऱ्यो, त्यहाँ ढल छ भनेर।
हजुर, गाह्रै छ पानी आएको बेला। फर्स्टचोटि आउँदा भित्रै पस्यो, त्यहाँबाट भयो सुरुचोटि आउँदा।
हजुर। समग्र हामी यो जुन देखिरहेका छौँ यो कपन खोला भन्ने कि के भन्ने, यसलाई यो जुन जनताको बिजोगको अवस्था देखिरहेका छौँ र जनताको बिजोगको हालतको अवस्थामा पनि हामी यहाँ अघिसम्म खोला थियो, अहिले चाहिँ यो बाटो भएको छ। ए हाम्रो सर
मेरो राजन सागर भुजेल।
हो, घर कहाँ तपाईँको?
दोलखा।
हो, तपाईँ त एकजना भाइरल मान्छे जस्तै हुनुहुँदो रहेछ फेस त होइन, झक्कड थापा भन्ने
हजुर। होइन सर, होइन।
हजुर।
झक्कड थापा भन्ने भाइरल जस्तै होइन तपाईँ, होइन?
होइन होइन, हजुर।
भनेपछि यहाँ बाढी आउँदाखेरि तर्न सकिँदैन होइन?
हजुर, बाढी आउँदा चाहिँ साह्रै समस्या छ।
कुन घरमा बस्नुहुन्छ तपाईँ?
यही घरमा छ।
ए हो, भाडा त डल्ल्याएर लिन्छन् होला
हजुर। हल्का त्यस्तै छ सर।
है। तर जे होस् यो जनतालाई बिजोग छ होइन, यो पानी आउँदाखेरिको अवस्थामा है।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ नेतालाई
नेतालाई अब यो मर्मत छिटै होस्।
है? के पेसा गर्नुहुन्छ
हजुर। म गिरिल गर्छु सर, गिरिल।
हजुर? ए है, ल हस् हस्, thank you.
हजुर।
हस्।
एकदमै।
भर्खरै मात्रको खोला अहिले बाटोमा परिणत भएको छ, गाडीहरू हिँड्न थालेका छन्। सुन्दा अचम्म लाग्न सक्छ, सत्य कुरा। र केही समय अगाडिसम्मको यो खोला अहिले बाटो भयो। तपाईँलाई गाह्रो भयो?
गाह्रो भयो।
गाह्रो भयो। के नाम हो तपाईँको?
मेरो परमानन्द कटेल।
परमानन्द कटेल। घर कता हजुरको?
मेरो सोलुखुम्बु।
सोलुखुम्बु। अनि कहाँदेखि आउनुभयो तपाईँ?
म माथि आनिङमा अलि पर ड्युटीबाट।
ए, के ड्युटी गर्नुहुन्छ?
म कागज फ्याक्ट्रीमा।
कागज फ्याक्ट्रीमा। अनि यहाँ तर्नै गाह्रो भयो क्या हो?
गाह्रो भयो नि।
हो
हो, त्यो एउटा घुमेर आएको हो।
हो। अहिले त पानी रोकियो, अघि त ठुलो खोला थियो,
हो, यहाँ पुरै थियो नि।
देख्नुभयो? कति घन्टा वेट गर्नुभयो खोला तर्न?
देखेँ म एक घन्टा बसेँ।
1 घन्टा खोला तर्नलाई? ल, केही भन्नुहुन्छ नेताहरूलाई?
अब के हो के भन्नु, गर्ने यी चोर नेताले देश खाइसके हो।
हो हो।
दोर्जी शेर्पा। हजुर।
अस्ति सोलुमा त्यत्रो बाढी गयो नि, थाहा पाउनुभयो नि है?
ए थाहा पाएँ हजुर। अँ
उता नाम्चे बजार हुँदै कताबाट थामे होइन, थामेमा यहाँ पनि त बाढी जाँदो रहेछ
हामी असाध्यै भने ए धेरै हजुर
है। काठमाडौँमा पनि त्यो पनि बाटोमाथि बाढी आउँदो रहेछ।
बाढी आउने हजुर। यो त म अब यहाँ झन्डै एक 14 महिना जति, करिब 14 महिना जति भयो यस्तो यस्तै आइरहने।
ए अँ है, कसरी समाधान निकाल्न सकिन्छ त
अब यो त पहिला त तत्कालै चाहिँ अब यो कालो पत्र नै नभएर त तपाईँको अब झन् खोताल्दै जान्छ यो।
है? कालो पत्रे थियो अरे पहिले होइन, पहिले यहाँ पिच थियो अरे। के नाम हजुरको चाहिँ?
अनि चाहिँ हामी पहिला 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 यो खोलाका के भन्यो भने यो बर्खामा जो यस्तै हो खोला आउने है। त्यो पहिला हामी यो फाँटमा घरै थिएन त्यति गरेर हामीले माछा मार्थ्यो, त्यो आउने गरेर खोला माछा मार्थ्यो, माछै मार्थ्यो हामी।
ए, माछै मार्नुहुन्थ्यो यहाँ? कतिपयको बिल्डिङ जान्छ नि त फेरि।
होइन, अब ऊ त्यसो माथिबाट बनाउँदै आएको छ, त्यसै बनाउने होला नि त।
ए हो, ल ल, यहाँ दृश्यमा यो कपनको स्थिति र बाबुहरूको के छ स्कुलहरू?
त्यही।
स्कुल छैन आज होइन? कत्रो थियो बाढी अघि? ठुलो थियो है, देखियो नि।
ठुलो थियो।
ल, यो कपनको दृश्य र यहाँको अवस्था देखिरहेका छौँ। यो पानी पर्दा चाहिँ खोलो, अघि पछि बाटो। नमस्ते बुवा, कहाँदेखि आउनुभयो हजुर?
हजुर, यहीँ मास्टरबाट।
अनि यो डुबान छ यस्तो जनता यस्तो तपाईँ ल ल, जुन जनताहरूको यो अवस्था र यो आवत जावतको दृश्य, अहिले त पानी घटेको छ।